यहाँ डर निर्दय र निर्धनको होइन, यहाँ डर त सुख र सम्पन्नताको खोल ओढ्नेहरूको छ। आज डर हामीलाई यहाँ निर्दयहरूको होइन, आज नेपाली जनता र यो देशलाई बेचेर खाएका, नेपाली जनतालाई दुःख दिएर आफू सुख शयरमा आफू चिल्लो गाडीमा चढ्नेहरूको छ यहाँ डर। त्यसैले आज यो घाममा तपाईँहरू हुनुहुन्छ, आज यो मासमा, यो मास देख्दाखेरि हिजो विभिन्न ठाउँमा गएर ती सबैजनाको साथ र सहयोग पाएर आए र आज यहाँ पनि बोल्न पाएँ, एकदमै खुसी लागेको छ। र आज यो देश साँच्चीकै टुक्रा टुक्रा भएको छ, यो देश तहस नहस हुन लागेको छ। अब यो देशलाई बनाउने होइन, पहिलो यो देशलाई बचाउनु पर्छ तपाईँ हामीले, अनि हामीले यो देशलाई बनाउने हो। आज यहाँ सत्तामा बस्नेहरूले, सत्ताको सरकारमा बस्नेहरूले हाम्रो देशलाई बेच्न थालेको छ। देशका प्रत्येक चिजलाई पनि बेच्न नपुगेर अझ हाम्रो नेपालको सौन्दर्यहीन हाम्रो नेपालको हिमाललाई पनि यिनीहरूले बेच्दैछन् रे। अब यहाँ यो सब चिजलाई हामी सबै नेपालीले बचाउन जरुरी छ। अनि यहाँ नेपाली महिला दिदीबहिनीहरू निकै पछि परिरहेका छन्, हिंसामा परिरहेका छन्। आजसम्म पनि निर्मला पन्तको बलात्कारीलाई यी सत्ताका यी सरकारहरूले पत्ता लगाउन सकेका छैनन्। अनि हाम्रा राष्ट्रपतिज्यूलाई मेरो प्रश्न, म प्रश्न गर्न चाहन्छु, म जस्तो हजारौँ नारीको प्रश्न, तपाईँको अगाडि तपाईँकी बहिनी बलात्कृत हुँदा तपाईँ के हेरेर बस्नुभएको छ? तपाईँ टुलु टुलु हेरेर बस्ने, तपाईँ त्यस्तो गुम्रामा नबस्नुहोस् राष्ट्रपतिज्यू। तपाईँ बाहिर आउनुहोस्, तपाईँ सडकमा आउनुहोस्, तपाईँलाई साथ दिने हजारौँ महिलाहरू छन्। आज मलाई लागेको छ राष्ट्रपतिज्यू पनि हिंसामा पर्नु भएको छ जस्तो लागेको छ, किनकि आज म उहाँलाई अर्को पनि प्रश्न गर्न चाहन्छु, तपाईँ बनेको राष्ट्रपति हो या बनाइएको राष्ट्रपति? यदि बनेको राष्ट्रपति हो भने त, बनेको राष्ट्रपति हो भने त नेपालका देशका प्रत्येक नारीको प्रतिनिधित्व गरेर नारीहरूको आवाजमा बोल्छ। बनाएको राष्ट्रपति त आज बनेको एउटा खोपाको देउता जस्तो गरेर बस्नु भएको छ। त्यसैले आज तपाईँ बाहिर आउनु जरुरी छ। अझै पनि तपाईँलाई समय छ, अझै पनि सुध्रिने मौका छ, अझै पनि तपाईँले नेपाली नारीहरूले साथ दिनुहुनेछ। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, अझै पनि समय छ, तपाईँ बाहिर आउनुहोला। अझ पनि उहाँले हिजो एउटा लज्जास्पद व्यवहार देखाउनु भयो, मैले हेरेको थिएँ युट्युब च्यानलतिर र मिडियातिर हेरेको थिएँ, एउटा प्रतिपक्ष नेतालाई उहाँले यसरी गिजाउनु भयो, यसरी तल पार्नुभयो। उहाँ आफूले आफूलाई चाहिँ सोच्नु भएन कि कहिले पनि म लज्जास्पद व्यक्ति हो भनेर कहिले पनि सोच्नु भएन र उहाँले अर्को पक्षलाई चाहिँ यसरी होच्याउनु भयो। त्यसैले अरूलाई होच्याउनु भन्दा, अरूलाई प्रश्न गर्नुभन्दा तपाईँले पहिलो कुरा आफूले आफूलाई निहाल्न जरुरी छ, आफूले आफूलाई मूल्याङ्कन गर्न जरुरी छ। किनकि हिजो म पनि पार्टीको झोला बोकेर हिँडेको थिएँ, पार्टीको पछाडि बोकेर हिँडेको थिएँ, यिनीहरूको झोला बोकेर हिँडेँ, अब कतिन्जेल यिनीहरूको झोला बोकेर हिँडेँ भनेर म पनि यिनीहरूको पार्टीबाट राजीनामा दिएर आज म नेपालको लागि नेपाली अभियानमा आएँ र यो अभियानमा समर्थन गर्न आएँ। किनकि यिनीहरूदेखि म वाक्क दिक्क भएँ। यिनीहरूको शासन, यिनीहरूको अन्याय, यिनीहरूको अत्याचार अब अति भइसक्यो। कहाँनिर विकास देख्नुभयो तपाईँहरूले? कहाँनिर? यहाँ एउटा सडक बनाउन नसक्नेले, एउटा सडक बनाउन नसक्नेले हाम्रो देशमा रेल ल्याउने रे, कहाँ कुदाउने रेल? अनि अझ पानी जहाज ल्याउने सपना देखाउँदै हुनुहुन्छ हाम्रो प्रधानमन्त्रीज्यू। पानी जहाज कहाँ कुदाउने? सुनकोशीमा लगेर कुदाउने होइन भने यहाँ बाटो बनाउनु, पहिला बाटो बनाउने अनि सपना देखाउने। यस्ता असमर्थ, यस्ता असम्भव सपना तपाईँले नेपाली जनताले नदेखाउनुहोस्। अब नेपाली जनता सचेत भइसके, अब नेपाली जनता सडकमा आइसके। त्यसैले हिजो यही आवाजलाई बुलन्द गरेर अगाडि बढ्दाखेरि हाम्रो ज्ञानेन्द्र शाहीलाई एकजना युवा मात्रै हो जसले प्रतिनिधित्व गरेर हिजो सडकमा ज्ञानेन्द्र शाही कराइरहँदाखेरि मलाई लागेको थियो, ओहो अब चाहिँ एउटा देशले खोजेको युवा आयो। हिजो सुरेन्द्र भण्डारीले, डाक्टर सुरेन्द्र भण्डारीले भनेको एउटा कुरा म कहिले पनि बिर्सिन्न। देशलाई एउटा युवा चाहिएको थियो, एउटा भर्खरको युवा जसमा नेपाली जनताले आश गरोस्, भरोसा गरोस्, जसले नेपाली देशको एउटा समस्या बुझोस् र देशलाई कसरी अगाडि बढाउने, देशलाई कसरी उब्जानी बनाउने र नेपाली युवाहरूलाई कसरी रोजगार दिने भन्ने खालका सबै चिज भएको एउटा युवा चाहिन्छ हाम्रो देशलाई भनेर भनिरहँदाखेरि मैले ज्ञानेन्द्र शाहीले देखेँ भनेर भन्नुभएको कुरा म कहिले पनि बिर्सिन्न। त्यसैले अब तपाईँ हामी सबैजनाले ज्ञानेन्द्र शाहीलाई साथ दिन जरुरी छ। हिजो सुर्खेतमा कुट्यो ज्ञानेन्द्र शाहीलाई, अझै पनि ज्ञानेन्द्र शाही हिम्मत र साथ, हिम्मत र आँटका साथ अगाडि बढिरहनु भएको छ। त्यसैले अब प्रत्येक देशमा, प्रत्येक गाउँमा, प्रत्येक ठाउँमा ज्ञानेन्द्र शाही जस्तै हजारौँ युवा आउनु जरुरी छ। तपाईँहरू आउन जरुरी।